झापाको दमकमा मुख्य कार्यालय रहेर मोरङ र इलाम जिल्लामा समेत सेवा प्रवाह गरिरहेको मेची बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड केही रचनात्मक एवं पृथक काम गरेर सहकारी अभियानमा फरक परिचय बनाउन अग्रसर छ। 2054 सालमा स्थापित संस्था सहकारीको अर्ब क्लबमा समेत प्रवेश गरिसकेको छ। आफ्ना सदस्यमाझ विभिन्न सुविधाहरू प्रदान गर्दै आफूलाई उत्कृष्ट बनाउन अग्रसर संस्थाले रजत वर्षको सन्दर्भमा 2078 फागुनमा आयोजना गरेको प्रदेश स्तरीय 2 दिने कार्यशाला गोष्ठीबाट सहकारी अभियानमा सकारात्मक प्रभाव छाडेको विश्लेषण गरिएको छ। नेपालको सहकारी अभियानका विशिष्ट नेता तथा अभियन्ताहरूको उल्लेखनीय सहभागितामा कार्यशाला गोष्ठी सम्पन्न गरिएको थियो। प्रदेश एकभरिका सहकारीका अध्यक्ष तथा व्यवस्थापक, जिल्ला सङ्घहरू तथा दमक नगरपालिकाका जनप्रतिनिधिहरू समेतको सहभागिता रहेको कार्यक्रममा सहकारी अभियानका विशिष्ट 3जना व्यक्तित्वहरूले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। यस्तै बागमती प्रदेशको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव र पूर्व अर्थमन्त्रीले छुट्टा छुट्टै कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। सहकारी सङ्घ वा उपल्लो निकायले गर्नुपर्ने काम एउटा प्रारम्भिक संस्थाले सफल रूपमा सञ्चालन गरेपछि यसले नेपालको सहकारी अभियानलाई नै ध्यानाकर्षण गराएको हो। पूर्वी नेपालकै बढी वित्तीय कारोबार गर्ने मध्येको एक मेची सहकारी संस्थाले सहकारी एकीकृत बस्तीको योजना समेत सञ्चालन गरिरहेको छ। संस्थाका सचिव राजेन्द्र दाहालले सदस्यहरूलाई घर उपलब्ध गराउने कार्यक्रम अन्तर्गत संस्थाले नमुना आवास आयोजना सञ्चालन गरिरहेको जनाउनुभयो। दमक नगरपालिका वडा नम्बर 4 पूर्व पश्चिम राजमार्ग कृष्ण मन्दिर खण्डबाट करिब 700 मिटर उत्तरमा सहकारी ग्राम निर्माण भइरहेको हो। सहकारी आवास निर्माणलाई सहकारी अभियानमा नै पहिलो तथा अनुकरणीय प्रयास मानिएको छ।
यसको विधि हामीले मापदण्ड निर्धारण गरेका छौँ। सुरुमा जसले घर जमिनको बारेमा उहाँहरूले एग्रिमेन्ट गर्नुहुन्छ त्यो बेलामा जम्मा त्यो भूगोलको क्षेत्रफलको 15% उहाँहरूले फर्स्ट टाइममा जम्मा गर्नुहुन्छ। त्यस पछाडि पहिलो तला ढलाइ गरिसके पछाडि बाँकी रहेको 50% पहिलो तला ढलाइ गरिसके पछाडि उहाँहरूले चुक्ता गर्नुहुन्छ। अनि अन्तमा फिनिसिङ भइसकेपछि उहाँहरूले बाँकी रहेको 50% गर्नुहुन्छ। हाम्रा सेयर सदस्यहरूलाई एकमुष्ट पैसा जम्मा गर्न नसक्नेहरूको लागि पनि हामीले मापदण्ड निर्धारण गरेका छौँ। उहाँहरूलाई चाहिँ संस्थाबाट उहाँहरूले कर्जा लिनुहुन्छ, किस्ताबन्दीको रूपमा उहाँहरूले तिर्न पनि सक्नुहुन्छ। खालि त्यो अघि मैले भनेको जुन ढङ्गले भने 15% र बाँकी रहेको 50-50, त्यो नभएर होइन म किस्ताबन्दीको रूपमा सहकारीले तिर्छु भनेर भन्नुभयो भने उहाँलाई किस्ताबन्दीको रूपमा 5 वर्ष, 10 वर्ष, 15 वर्ष कतिसम्म चुक्ता गर्न सक्नुहुन्छ, जति जम्मा गर्न सक्नुहुन्छ उहाँले किस्ता जम्मा गर्नुहुन्छ। जब उहाँले फुलफिल गरिसक्नुहुन्छ उहाँहरू फिर्ता पाउनुहुन्छ। हामीले त किस्ताबन्दीको रूपमा उहाँहरूलाई सहुलियत जेसम्म दिन सक्छौँ, जति गर्न सक्नुहुन्छ किस्ताबन्दीको रूपमा 20औँ वर्षमा तिर्न सक्नुहुन्छ भने हामीले उहाँलाई त उपलब्ध गराउँछौँ नि त। त्यो त त्यस कारणले किस्ता ठुलो सक्नेले एकमुष्ट गर्न सक्नुहुन्छ, सामान्य किस्ता तिर्नेले त्यो पनि गर्न सक्नुहुन्छ र अत्यन्त म न्यूनतम तिर्छु, म सामान्य तिर्छु भन्ने ढङ्गले पनि 20 वर्षसम्मको हामी उहाँलाई चाहिँ चुक्ता गर्ने खाले समय अवधि निर्धारण गरेर सुविधा दिन्छौँ। सहकारी संस्था भनेको विभिन्न कम्युनिटीको सहभागिता छ। यसमा व्यवसायी, उद्यमी, त्यस पछाडि गएर सामान्य घर गृहस्थी जीवन निर्वाह गर्नेहरूदेखि लिएर विभिन्न पेसा व्यवसायमा रहनुभएको हुनाले सहकारी एउटा सिङ्गो रूपमा समाजको परिदृश्य हो। त्यहाँभित्र विभिन्न वर्ग, तह, जात, जाति, वर्ण, धर्म, लिङ्ग, सम्प्रदायको समावेश स्वाभाविक हुन्छ। किनभने सहकारीको नर्म्सले के भन्छ भने कसैलाई विभेद नगरी सदस्यता दिए भन्ने हुन्छ भएको हुनाले यसमा स्वाभाविक रूपमा धेरै मान्छेको सहभागिता छ र हामीले पहिलोचोटिको प्रयास भएको हुनाले अहिले पछिल्लो चरणमा हामीले के अनुभूति गरेका छौँ भने यो एउटा फेजको हामीले यसलाई सम्पन्न गऱ्यौँ। अब अर्को फेजमा हामीले योभन्दा निम्न आय स्तर भएका सेयर सदस्यहरूको निम्ति पनि एउटा योजनाबद्ध ढङ्गले हामीले अगाडि जाने कोसिस गरेका छौँ र पहिलोचोटिको प्रयास भएको हुनाले हामी सबै खालको ढङ्गले यो बुझेका छौँ। तर अहिलेको सन्दर्भको स्थितिलाई हेर्ने हो भने 43 लाख रुपियाँमा जमिन र घर यत्रो सेवा सुविधा सम्पन्न दिने कुरा भनेको चान्चुने कुरा होइन। फेरि पनि यो सन्दर्भ त सामुदायिक रूपमा सिङ्गो रूपमा यसभित्रको सहभागिता सँगै हेर्दाखेरि भनेको त तल्लो वर्गदेखि लिएर मध्यम वर्गसम्मको सहभागिता छ र यो पहिलो फेजको योजना भएको हुनाले हामीले जे बृहत योजना बनायौँ, यो योजनाले जुन मध्यम वर्गलाई समेट्ने प्रयत्न गर्यो, अब हामी निम्न वर्गलाई समेट्ने ढङ्गले अगाडि जाने हाम्रो अर्को नेक्स्ट फेजको योजना चाहिँ हाम्रो यसमा रहन्छ।
यस्तै संस्थाको रजत वर्षको अवसरबाट आफ्ना 80 वर्ष उमेर पुरा गरेका सेयर सदस्यहरूलाई 84 पूजा गराएर संस्थाले अर्को रचनात्मक कार्यको थालनी गरेको छ। 84 पूजा अन्तर्गत संस्थाले 30,000 रुपैयाँ नगद प्रदान गर्ने नीति बनाएको छ। पहिलो पटक संस्थाको प्रधान कार्यालयको सभाहलमा आयोजना गरिएको 84 पूजामा 17 जना ज्येष्ठ नागरिकहरू लाभान्वित हुनुभएको थियो।
विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिर् सामा शान्तिरेधि। हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्तिः।
2054 सालमा 29 जना सेयर सदस्यबाट 1,45,000 रुपियाँ सङ्कलन गरी सुरु गरिएको संस्थामा हाल 13,318 जना सदस्य आबद्ध छन्। 2079 असार मसान्तको तथ्याङ्क अनुसार संस्थाको सेयर पुँजी 35,55,78,800 रुपियाँ पुगेको छ। सो मितिमा संस्थाको वासलाभ 3,39,89,62,574 रुपियाँ 93 पैसाको बनाइएको छ। मजदुरलाई रिक्सा मालिक बनाउने सङ्कल्पका साथ सेवा सुरु गरेको सहकारी संस्थाले 25 वर्षपछि आफ्ना सदस्यहरूलाई घर मालिक बनाउने लक्ष्य पुरा गर्न लागेको छ। सो सन्दर्भमा संस्थाको भावी योजना के हो भनी अध्यक्ष नारायण प्रसाद भट्टराईसँग जिज्ञासा राख्दा उहाँ भन्नुहुन्छ,
मेची सहकारी संस्थाको सिङ्गो उद्देश्य भनेकै सदस्यहरूको सरोकारको विषय, सदस्यहरूलाई क्रमशः उसको जीवनमा सकारात्मक परिवर्तन ल्याउने उद्देश्य, सहकारीका सदस्यहरूलाई व्यावसायिक बनाउँदै आय आर्जन गर्न सक्ने बनाउने उद्देश्य सहकारी संस्थाका उद्देश्यहरू हुन्। हामी सम्पूर्ण रूपमा सदस्यहरूलाई स्वावलम्बी कसरी बनाउन सकिन्छ अनि उसका दैनिक जीवनलाई अझ सरल पार्न के गर्न सकिन्छ र सदस्यहरूमा हितमा केन्द्रित रहेर, सदस्यहरूका हितमा र सरकारका विषयमा केन्द्रित रहेर हामी काम गर्ने हाम्रो उद्देश्य छ। यिनै कुरामा हामी केन्द्रित छौँ। हामीले मेची भवन बनाउने दमक 4मा 8 बिघा 8 कट्ठा 13 धुर जमिन खरिद गरेका छौँ। त्यसलाई हामीले मेची भवन ज्येष्ठ सदस्य आवास केन्द्र बनाउने गरेको लक्ष्य लिएका थियौँ। हामीले त्यो लक्ष्य हामीले छोडेको होइन, तर त्योभन्दा अगाडि हामीले उर्लाबारीमा चोकैमा 34 धुर जमिन किनेर त्यो बजार विस्तार गर्ने, बजार निर्माण गर्ने हाम्रो लक्ष्य छ। हामीले त्यसो किन गर्यौँ? मेची भवन जुन वार्ड नम्बर 4मा हामीले प्रस्ताव गरेका थियौँ, त्यहाँ अलिक ठुलो धनराशि खर्च हुने, त्यसले रिटर्न तत्काल नदिने, हामीलाई त रिटर्न पनि चाहिएको छ, सदस्यले बोनस पनि खोज्नुहुन्छ। तर उर्लाबारीमा हामीले जुन मार्केटको योजना बनाएका छौँ, 80-84वटा सटर, त्यसमाथि मेचीको आफ्नै भवन अनि वित्तीय संस्थाहरूलाई भाडा दिने गरेको हामीले जुन बनाएका छौँ, त्यसले चाहिँ तत्काल संस्थालाई आम्दानी दिन्छ। आम्दानी दिने र व्यावसायिकलाई पहिलो प्राथमिकता दिएको र कम आम्दानी दिने कुरालाई दोस्रो प्राथमिकता दिने क्रममा 4 नम्बरको योजना अलिक पछि सारेको र उर्लाबारीलाई हामी छिटै गर्ने गरेको हामीले यसपटक 2 करोडको बजेट पनि प्रस्ताव गरेका छौँ। हुन त बजारमा अहिले तरलताको केही समस्या छ, अवस्था यस्तै रह्यो भने हामीले फेरि सोच्नुपर्छ, अन्यथा हामी सुरु गर्छौँ उर्लाबारीमा। जहाँसम्म घरको कुरा छ, घरमा त हामीले एउटा ऐतिहासिक उपलब्धि हो, हाम्रो गहना पनि हो, प्रतिष्ठाको योजना पनि हो र सदस्यहरूलाई एउटा सहकारी संस्थाले आफ्ना सदस्यहरूलाई घरको मालिक पनि बनाउन सक्छ भन्ने सन्देश हामीले अभियानलाई पनि दिनु छ, राज्यलाई पनि दिनु छ, सहकारी कर्मी साथीहरूलाई पनि दिनु छ र स्वयं हाम्रा सदस्यहरूलाई पनि विश्वास दिलाउनु छ। यसकारण हामीले यो महत्त्वाकांक्षी योजना हाम्रो थियो। लगभग हामी 80% हामीले सफलता प्राप्त गरेका छौँ। अब तपाईँले भन्नुभयो जस्तै भदौ 12 गते हाम्रो हस्तान्तरण गर्ने योजना हो, तर भदौ 12 गते नै चाहिँ हाम्रो घरभित्रका सानातिना कामले अनि यो यसपालिको वित्तीय क्राइसिसको कारणले गर्दा 1-2 महिना ढिलो हुन सक्छ। हामीले हाम्रा सदस्यलाई अनुरोध गरेका छौँ। फेरि पनि त्यो लक्ष्यबाट हामी जति सक्दो चाँडो सदस्यलाई हस्तान्तरण गर्ने, अभियानलाई सूचना गर्ने, सहकारी कर्मीहरूलाई सूचना गर्ने र मुलुकलाई नै एउटा सहकारी संस्थाले सदस्यका लागि यति गर्न सक्छ भन्ने दृष्टान्त दिने गरेको हाम्रो त्यो महत्त्वाकांक्षी योजना हो। मैले यहाँलाई निवेदन गरेँ।
मेची बहुउद्देश्यीय सहकारी संस्थामा पुरुषभन्दा महिला सदस्यको सङ्ख्या धेरै छ। महिला सदस्यका लागि लक्षित गरेर संस्थाले विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ। 2079 असार मसान्तमा संस्थामा 7191 जना महिला सेयर सदस्यहरू रहेको तथ्याङ्क छ। संस्थाका महिला उपाध्यक्ष शान्ता गौतम डाँगी मेची सहकारीमा आबद्ध सबै सदस्यहरूले क्षमता अनुसारको जिम्मेवारी पाउने गरेको बताउनुहुन्छ। लिङ्गका आधारमा आफ्नो संस्थामा कहीँ कतै विभेदको छनक पनि नपाइएको उहाँको भनाइ छ। संस्थाले महिला उपसमिति गठन गरी विभिन्न रचनात्मक कार्यहरू पनि गर्दै आएको छ। मेची सहकारी संस्थामा विभिन्न जिम्मेवारीहरू पुरा गरी हाल उपाध्यक्ष बन्नुभएका उहाँलाई हामीले सोधेका छौँ, मेची सहकारी संस्थालाई कस्तो बनाउने सपना देख्नुभएको थियो र यथार्थमा कस्तो भइरहेको छ?
सुरुमा जुन उद्देश्यले, जुन सोचमा मैले मेची सहकारी सदस्य के अरे सहकारीमा सदस्य बन्न लागेको थिएँ, त्योभन्दा पनि अझ भनौँ न आफूले सोचे भन्दा पनि अझै माथि जान सक्ने कुराहरू चाहिँ अहिले प्राप्त भइरहेको छ। जसरी एउटा सानो प्रारम्भिक संस्थामा म आबद्ध भइरहँदा यो सम्म अर्थात् यतिको सम्म चाहिँ हुन्छ होला भन्ने सोच थियो, तर त्योभन्दा चाहिँ बढी सफलता पाएको छ। किनभने एउटा सानो रकम लिएर त्यो संस्थामा आबद्ध भएको हाम्रो सदस्य परिवारमा जुन उद्देश्यले गएको एउटा सदस्य हुन्छ, उसले आफ्नो जीवन निर्वाह गर्नदेखि लिएर आफ्नो व्यावसायिक रूपमा पनि बाहिरी वातावरणमा, सामाजिक क्षेत्रमा हो, आर्थिक क्षेत्रमा होस्, राजनीतिक क्षेत्रमा होस्, आफूले आफ्नो जीवनै परिवर्तन पारेको छ कि हाम्रो जुन जति पनि त्यहाँ सदस्यहरू संलग्न हुनुहुन्छ उहाँहरूले चाहिँ आर्थिक रूपले जुन जे होस् चारैतर्फमा चाहिँ उहाँहरूले चाहिँ दर्बिलो हुन सक्नुभएको छ क्या। यो क्षमता चाहिँ सबै सहकारीमा, मैले आफ्नो सहकारी बनाएर होइन, सबै सहकारीले यो अवस्थासम्म पुर्याउन खोजेको छैन र पनि हामीले जति दिनुपर्ने सेवा सुविधा हो यो संस्थाले चाहिँ सदस्यलाई प्राप्त गरेको छ, पाएको छ, दिएको छ। अरू सहकारीहरूले चाहिँ एउटा साँच्चै भन्नुपर्दा कतिपय सहकारीहरू आफूले व्यक्तिगत रूपमा एउटा झोलामा बोकेको झोलाभित्रको सहकारीहरू पनि धेरै हुनुहुन्छ, त्योदेखि बाहेक पनि हुनुहुन्छ र त्योदेखि बाहेकले पनि एउटा सदस्यलाई साँच्चै भन्नुपर्दाखेरि त्यो संस्थामा गरेको कार्यक्रम चाहिँ संस्थामा रहेका विभिन्न कामहरू चाहिँ एउटा सदस्यले सबै सूचना पाएको हुँदैन। एउटा त्यो भित्रको एउटा टिमले मात्रै, कर्मचारी र एउटा सञ्चालक टिमले मात्रै थाहा पाउँछ, तर हाम्रो त्यस्तो हुँदैन। हाम्रो चाहिँ तलदेखि माथिसम्म जुन चाहिँ टप टु बटम अर्थात् बटम टु टप यो कुनबाट जाने हो भन्दा जस्तै मेची सहकारीले चाहिँ विधि प्रविधि मा रहेर नीति मा रहेर आफ्ना कामहरूलाई अगाडि बढाएको छ र दिनानुदिन प्रविधि मैत्री बन्दै गएको छ। त्यो कारणले गर्दाखेरि पनि यो हाम्रो सहकारी अर्थात् मेची सहकारी चाहिँ एउटा नीतिमा रहेर नीतिलाई सधैँ अघि बढाएर काम गरेकोले गर्दा नै यो मेची सहकारीको एउटा सफलता हो भन्ने लाग्दछ।
मेची बहुउद्देश्यीय सहकारी संस्था सदस्य केन्द्रित संस्था रहेको र नीति विधिमा चल्ने गरेको संस्थाका प्रमुख कार्यकारी अधिकृत खोमप्रसाद बगाले बताउनुहुन्छ। संस्थामा हाल 21वटा नीति कार्यान्वयनमा छन् भने एउटा मूल विनियममा आधारित रहेर संस्था सञ्चालन गर्ने गरिएको उहाँको भनाइ छ।
सदस्यहरूको योगदानका कारणले गर्दा आज यहाँ आइपुगेका छौँ। आम बजारमा सहकारी संस्था सञ्चालन गरिरहँदा दुई ढङ्गबाट सञ्चालन छ, एउटा मेम्बर बेस, अर्को मास बेस। हामीले मेम्बर बेसमा संस्था सञ्चालन गरेका कारणले आज यहाँ आइपुगेको छ। यो योगदान सदस्यहरूको छ। हामी हरेक वर्ष सदस्य बनाइरहँदा सदस्यहरूलाई चाहिँ संस्था के हो, संस्थामा सदस्य भएपछि तपाईँले के पाउनुहुन्छ, यी जम्मै कुराहरू बुझाएका कारणले गर्दा पनि आज यो ब्यालेन्स सिट बनाउन हामी सफल भएका छौँ। यसरी कर्जा लगानी गर्दा हामी सदस्यको आवश्यकता अनुसार लगानी गर्छौँ। कोही चटपटे बेच्ने साना व्यापारी छन्, भक्का बेच्ने व्यापारी छन्, सामान्य गाई फारम चलाउने छन्, अनि ठुलो फारम चलाउने मान्छेहरू छन्, सब्जी खेती गर्ने सदस्यहरू छन्, माछा फारमहरू सञ्चालन गर्ने सदस्यहरू छन्। यी लगायत साना घरेलु उद्योगदेखि ठुल्ठुला उद्योगहरू, इँटा उद्योगसम्म सञ्चालन गर्ने सदस्यहरूको ले चाहिँ कर्जा चाहिँ संस्थाबाट लिने गर्नुभएको छ। के छ भने सदस्यको आवश्यकता अनुसार अहिलेसम्म लगानी भएको ट्रेन हेर्दा 10,000 हो, तर आवश्यकता पर त्योभन्दा थोरै माग्यो भने हामी दिन्छौँ र अधिकतम 50 लाखसम्म कर्जा लगानी गर्छौँ। यसरी कर्जा लगानी गरिरहँदा हामी चाहिँ सदस्यको आवश्यकता अनुसार जे शीर्षकमा माग्छ त्यही शीर्षकमा दिएका छौँ। तर हामी के गर्छौँ भने नेपाल सरकारले निर्दिष्ट गरेका व्यवसाय बाहेक त्यस्ता ठाउँमा कर्जा लगानी गर्दैनौँ र वैदेशिक रोजगार कर्जा लगानी गर्दैनौँ।
विश्वसनीय वित्तीय कारोबारको आधार सदस्यहरूको रूपान्तरण संस्थाको सरोकार भन्ने ध्येय लिएको मेची बहुउद्देश्यीय सहकारी संस्थाले सदस्यहरूमाझ 15वटा शीर्षकमा बचत कारोबार गरिरहेको छ भने 12वटा शीर्षकमा कर्जा लगानी पनि गरिरहेको छ। यस्तै अन्तर सदस्य सहयोग कोष, शैक्षिक अभिभावकत्व ग्रहण, जटिल रोगमा उपचार सहयोग, दैवी विपत्तिमा राहत सुविधा अनि ज्येष्ठ नागरिक सम्मान जस्ता सामाजिक उत्तरदायित्वका कार्यहरू पनि संस्थाले निर्वाह गरिरहेको पाइन्छ।